नमस्कार साथीहरु, अनि के छ हजुरहरुको हालखबर हैन? I hope सबै साथीहरु सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी हजुरहरुको जुन मेडिकलको नोटिस आएको छ हैन, मेडिकलमा जाँदाखेरि चाहिँ हजुरहरुले के के डकुमेन्टहरु लिएर जानुपर्छ, मेडिकलमा जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरु के के हो र मेडिकल चेकमा चाहिँ के के चेक गरिन्छ भन्ने जस्ता यस्ता कुराहरु चाहिँ आजको यस भिडियोमा चाहिँ हामी गर्न गइरहेका छौँ हैन। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरु मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरी यदि हाम्रो च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। हिजो भर्खर मात्र हाम्रो मेडिकलको नोटिस, जब एप्लिकेसनको नोटिस चाहिँ आइसकेको छ हैन। धेरै साथीहरूले म्यासेज गरिराख्नु भएको थियो, दसैँभन्दा अगाडि मेडिकल हुन्छ कि हुँदैन होला सर हैन, अब घर त जानु पर्यो, कति साथीहरूको घर कति टाढा होला, त्यही हिसाबले चाहिँ उहाँहरूले चाहिँ हुन्छ कि हुँदैन होला, कति चाहिँ काठमाडौँ बस्ने भन्ने जस्ता कुराहरू गरिराख्नु भएको थियो। फाइनल्ली तपाईँहरूको नोटिस आइसकेको छ र हाम्रो यही 10 गतेबाट चाहिँ तपाईँहरूको मेडिकल सुरु छ। तपाईँहरूले त हेरिसक्नुभयो होला आफ्नो कति गते पर्यो भनेर हैन। 10 गतेदेखि 14 गते भित्रमा एउटा डेटमा हजुरहरूको परेको होला र 4वटा हस्पिटलमा हाम्रो मेडिकल हुने गर्दछ। 4वटा मध्ये तपाईँहरूको कुन हस्पिटलमा पर्यो त्यो पनि चेक गरिसक्नुभयो होला हैन। चेक गर्नु भएको छैन भने पनि हजुरहरूले अझै पनि हाम्रो epsnepal.gov.np मा गएर त्यहाँनिर लिस्ट हेरेर चाहिँ हजुरहरूले त्यहाँबाट चाहिँ आफ्नो कहाँ पर्यो भनेर चेक गर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ एकदम राम्रोसँग हेर्नु होला, कति गते परेको छ, कुन हस्पिटल परेको छ भन्ने कुरा चाहिँ कन्फर्म भएर बस्नु होला। अब डकुमेन्ट, त्यो मेडिकल दिन जाँदाखेरि के के डकुमेन्ट लिएर जानुपर्छ त भन्दा हजुरहरूले चाहिँ पासपोर्ट लिएर जानु पर्यो, ओरिजिनल पासपोर्ट। त्यसपछि हजुरहरूको त्यो एडमिट कार्ड लिएर जानु पर्यो र तपाईँहरूलाई दुईटा फोटो पनि चाहिने गर्दछ है। दुईटा फोटो चाहिन्छ। एउटा फोटो चाहिँ तपाईँहरूको मेडिकल रिपोर्ट तपाईँहरूलाई दिनेमा दिइन्छ भने एउटा चाहिँ उहाँहरूले इपिएस अफिसमा त्यो मेडिकल रिपोर्ट पठाउने बेलाको लागि चाहिँ राख्नुहुन्छ। तपाईँहरूलाई चाहिँ दुईटा फोटो चाहिने हुन्छ। दुईटा फोटो, यो फोटोको कुरामा चाहिँ तपाईँहरूले हालसालै खिचेको फोटो चाहिन्छ हैन, धेरै पुरानो फोटोहरू हुँदैन है। त्यही भएर चाहिँ तपाईँहरूले बरु जब एप्लिकेसनलाई पनि हुने गरी एउटा फोटो खिचाइराख्दाखेरि चाहिँ राम्रो, त्यसलाई पनि टार्गेट गरेर के अब जब एप्लिकेसनको लागि फर्म भर्दा कस्तो फोटो चाहिन्छ, हाम्रो पछाडि व्हाइट ब्याकग्राउन्ड हुनुपर्छ, अगाडि व्हाइट कपडा लगाएको हुनु हुँदैन, कानमा मुन्द्राहरूदेखि लिएर यस्ता कुराहरू लगाएको हुनु हुँदैन हैन। यो कुराहरू हजुरहरूलाई थाहा नै छ होला। अप्पर चेस्ट देखिने खालको फोटो हुनुपर्छ हाम्रो जब एप्लिकेसन फर्म भर्नको लागि हो। त्यसलाई पनि टार्गेट गरेर एउटा बरु फोटो खिचाइहाल्दाखेरि चाहिँ राम्रो हुन्छ हैन। लानुपर्ने यही हो भने तपाईँहरूलाई चाहिँ 7300 रुपियाँ चाहिँ मेडिकल खर्च लाग्ने गर्दछ। त्यो चाहिँ तपाईँहरूले अब त्यो तोकिएको उहाँहरूले त्यो हस्पिटलले तोकेको कि ब्याङ्कमा होइन भने हजुरहरूले त्यो क्यास लिएर गएर काउन्टरमै तिर्दा पनि हुन्छ। र तपाईँहरूले त्यो तिरिसकेपछि त्यो भौचर हजुरहरूले राखिराख्नु होला है। त्यो चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। तपाईँहरूले रिपोर्ट लिन जाँदाखेरि चाहिँ तपाईँहरूले त्यो लिएर जानुपर्ने हुन्छ। त्यो रसिद लिएर गइसकेपछि तपाईँहरूको रिपोर्ट दिनुहुन्छ। रिपोर्ट आउन लगभग 3 दिन जति लाग्छ है साथीहरू। अब 10 गते दिने साथीहरूको अब 13 गतेतिर आउँछ, 12-13 गते होइन। हो त्यसै गरी सम्पूर्ण साथीहरूको चाहिँ हाम्रो 17 गतेसम्म त सबै साथीहरूको हातमा मेडिकलको रिपोर्ट परिसक्छ र 18 गतेदेखि जब एप्लिकेसन फर्म भर्ने रहेछ। यो एकदमै राम्रो कुरा हो होइन। सबैको हातमा मेडिकलको रिपोर्ट परिसकेपछि सबैले एकैचोटि भर्न पाउने हिसाबले उहाँहरूले चाहिँ 18 गतेदेखि चाहिँ जब एप्लिकेसनको चाहिँ तपाईँहरूले फर्म भर्न पाउनु हुने रहेछ। अब मेडिकलमा जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यो पुरा सम बनेर त्यस्तो गर्नु पर्दैन, जस्ट आफूलाई कम्फर्ट हुने होइन, ट्राउजर सुटहरू के तपाईँलाई कम्फर्ट लाग्छ त्यस्तो कुराहरू लगाएर जाने है। अनि तपाईँहरू बिहानदेखि गएर त्यहाँ बस्नुपर्छ भन्ने छैन है। तपाईँहरूको सिरियल नम्बरदेखि यतिदेखि यतिसम्म चाहिँ त्यो दिन भनेर तोकिएको होला, अहिलेसम्म टाइम छैन होला। टाइम चाहिँ हजुरहरूको लागि त्यही हस्पिटलले नै प्रकाशन गर्छ अथवा तपाईँहरूले चाहिँ त्यो हस्पिटलमा गएर चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ हैन। यति सिरियलदेखि यति सिरियलसम्म चाहिँ यति बजेदेखि यति बजेसम्म भनेर त्यहाँ टास्क दिनुहुन्छ, त्यो अनुसार तपाईँहरू चाहिँ त्यहाँनिर जानुपर्ने हुन्छ। अनि यो मेडिकल गर्न जाँदाखेरि तपाईँहरूले खाना खाजा खाँदाखेरि केही पनि फरक पर्दैन है, खाना मिल्छ, मजाले खाना मिल्छ। अनि अर्को कुरा भनेको मेडिकल तपाईँहरूको हुँदैछ, अब चाहिँ तपाईँहरूले त्यो जाँड रक्सी यस्तो कुराहरू खान छोडिदिनुहोस् है, चटक्कै त्यति मेडिकल नभइन्जेलसम्म चाहिँ त्यो खान छोडिदिनुहोस्। र त्यो तपाईँहरूको मेडिकल हुनुभन्दा 2-3 दिन अगाडिदेखि चाहिँ माछा मासुहरू पनि नखाएको राम्रो। अझ सोह्र श्राद्ध परेछ, कतिहरूले त खानु नै हुन्न होला, ठिक छ त्यो विषयमा होइन।
अनि तपाईँहरूको अब मेडिकलमा के के चेक हुन्छ, कस्ता मान्छेहरूलाई चाहिँ फाल्छ भन्ने कुरामा चाहिँ के भन्छु भने म जम्मा तपाईँहरूलाई म तिनवटा कुरा देख्छु के। मेडिकलमा फाल्ने भनेको कलर भिजन, कलर भिजन जुन तपाईँहरूले पास गरिसक्नुभयो स्किल टेस्टमा हेर्नुभयो, यसमा तपाईँलाई कुनै डाउट भएन। अर्को भनेको एसटिडी, कुनै पनि सेक्सुअल ट्रान्समिटेड डिजिज, भिरिङ्गेहरू जस्ता तपाईँहरूलाई लागेको हुनु भएन, यदि यो लागेको छ भने हजुरहरूलाई फेल गराइन्छ। अर्को भनेको हाम्रो टिबी एक्टिभ हुनु भएन, अथवा तपाईँहरूको यो निमोनिया टिबीहरूको दाग छ, यदि छातीमा चाहिँ तपाईँको दाग देखायो भने चाहिँ हजुरहरूलाई चाहिँ फेरि पनि साँच्चीकै दाग हो कि भनेर एकचोटि फेरि बोलाउनुहुन्छ होइन, फेरि तपाईँहरूको एक्सरे गरिन्छ। एक्सरे गर्दाखेरि फेरि पनि तपाईँहरूलाई दाग देखायो, फेरि पनि दाग देखायो भने चाहिँ हजुरहरूको लागि चाहिँ औषधि दिनुहुन्छ। त्यो औषधिले निको भयो भने ठिक छ, निको भएन भने चाहिँ अलिकति असर गर्न सक्छ है। यही तिनवटा कुरा हो। अरू कुराहरू यो साथीहरूले धेरै सोध्नुहुन्छ, पाइल्स भएको छ सर, ग्यास्ट्रिक भएको छ होइन, हात भाँचेको थियो सानोमा, खुट्टा भाँचेको थियो, यस्तो कुराहरूले चाहिँ तपाईँलाई खासै असर गर्दैन। तपाईँले काम गर्न सक्नुहुन्छ कि हुन्न भन्ने तपाईँमा डिपेन्ड पर्ने कुरा भयो। अनि यो एकदमै घातक रोगहरू लागेको छ भने चाहिँ होइन, ज्यानै जाने जस्ता रोगहरू लागेको छ भने चाहिँ असर गर्यो, होइन भने त्यो पहिला त्यो पत्थरीको अपरेसन गरेको थियो अहिले ठिक छ होइन, यस्तो कुराहरूले असर गर्दैन है। मेडिकलमा त्यस्तो कुराहरूले केही असर गर्दैन, तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। चेक हुने भनेको त्यति कुराहरू नै हो। र तपाईँहरू जाँदाखेरि तपाईँहरूलाई अब लाइनमा बसाइन्छ, तपाईँहरूको पालो कतिखेर आउँछ, तपाईँहरू लाइनमा बस्नुहुन्छ। लाइनमा बसिसकेपछि जाने रसिद छ भने तपाईँले सिधै अब ब्याङ्कमा तिर्नु भएको भाउचर छ भने होइन, कुनै हस्पिटलमा ब्याङ्कमा तिर्ने सिस्टम हुन्छ, कतै तपाईँहरूले काउन्टरमै गएर तिर्दा पनि हुन्छ, त्यो अब हस्पिटल अनुसार हुन्छ होइन, तपाईँहरूले काउन्टरमै लिएर जाँदाखेरि पनि हुन्छ। तपाईँहरूले लिएर जानुभयो होइन, लिएर जानु भइसकेपछि तपाईँहरूको त्यहाँबाट अब तपाईँको त्यो रसिद लिनुहुन्छ, रसिद लिएर तपाईँलाई भित्र छिराइन्छ, तपाईँको हाइट वेट जोखिन्छ। हाइट वेटको कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँको टिप्ने हो, फेल गराउने होइन है। जस्ट तपाईँको हाइट यति रहेछ, वेट यति रहेछ भनेर उनीहरूले डाटा टिप्ने हो, तपाईँहरूलाई त्यो हाइट वेटले फेल गराउने होइन। त्यसपछि तपाईँहरूको आईको भिजन चेक हुन्छ है, पावर चाहिँ के छ भनेर चेक हुन्छ, जसमा एबिसिडीहरू अलिक पर राखेर तपाईँहरूलाई देखाइन्छ, त्यो अनुसार तपाईँहरूको भिजन चेक हुन्छ। अब पावरवाला पहिल्यैदेखि चस्मा लगाइराख्नु भएको छ भने तपाईँहरूको अब कति छ, माइनस कति छ, प्लस कति छ भनेर त्यहाँ लेखिदिनुहुन्छ, फेलै गराउने होइन है। र त्यसपछि फेरि पनि तपाईँहरूको कलर भिजन चेक हुन्छ। पहिला स्किल टेस्टमा तपाईँले ट्याबमा गर्नुभयो होला, अहिले चाहिँ तपाईँहरूको त्यो बुक पल्टाएर उहाँहरूले चाहिँ देखाउनुहुन्छ कलर भिजनको हकमा है। यो भयो। त्यसपछि तपाईँहरूको ब्लड प्रेसरहरू चेक गरिन्छ होइन, अनि त्यसपछि ब्लड लिनुहुन्छ, त्यसपछि युरिन लिनुहुन्छ र तपाईँको एक्सरे हुन्छ। त्यति हो मेडिकलमा हुने भनेको, त्यति नै हो। बाँकी भनेको उहाँहरूले चेक गर्ने हो के छ छैन भन्ने कुराहरू मैले तपाईँहरूलाई भनिहालेँ। त्यति कुराहरू छैन तपाईँहरूलाई भने चाहिँ तपाईँलाई मेडिकलमा असर गर्दैन, ढुक्क बस्नुभयो हुन्छ। सम्भवतः कति साथीहरू त्यस्तो प्रब्लम नै हुँदैन होइन। ठिक छ, यही थियो होइन साथीहरू आजको भिडियोमा हजुरहरूलाई जानकारी गराउन खोजेको कुरा यही नै थियो। धेरै टाढाबाट हुनुहुन्छ, काठमाडौँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको भोलि मेडिकल छ, आज जस्तो आएर हुँदैन है साथीहरू। एक दिन बरु अगाडि नै आउने, काठमाडौँमै बस्ने होइन, रेस्ट गर्ने। अब भोलि छ अनि आज बेलुकाखेरि आइपुग्नु, भोलि बिहान जानु चाहिँ त्यो कस्तो ऊ हुन्छ कि, त्यस्तो काम चाहिँ नगरौँ। एक दिन अगाडि नै आउँदाखेरि चाहिँ तपाईँहरूलाई ठिकै हुन्छ, किनभने कहिलेकाहीँ गाडी जामहरू हुने त्यस्तै त हो नि, नेपालको बाटो त्यस्तै छ। सो एक दिन अगाडि नै आउनु होला। जस्तै 10 गते तपाईँहरूको छ भने तपाईँहरू 8 गते घरबाटै हिँड्नु होला, 8 गते बेलुका काठमाडौँ आइपुग्नुहुन्छ, 9 गते रिल्याक्समा रेस्ट गरेर बस्नुहोस्, 10 गते मेडिकल दिन जानुहोस्। हो, मैले भन्न खोजेको कुरा त्यही हो। तपाईँहरूको 18 गतेदेखि जब एप्लिकेसन फर्म भर्ने कुरा छ। हजुरहरूको लागि फेरि पनि म जब एप्लिकेसन फर्म भर्दा चाहिँ के के डकुमेन्ट चाहिन्छ, कहिले भर्ने, कसरी भर्ने, कहाँ गएर भर्ने भन्ने कुराहरूको भिडियो लिएर आउने नै छु होइन साथीहरू। यदि हजुरहरूलाई चाहिँ भिडियो मन परेको छ भने प्लिज एउटा लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरी हाम्रो च्यानलमा चाहिँ अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ भिडियो नयाँ कोसेलीको साथ आउने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहम्निदा।